धोका के हो? धोका कसले गर्यो? विश्वासघात। प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईहरुले आफै छातीमा हात राखेर विचार गर्नुहोला। तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन। जसरी मामाथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने। म विश्वासघाती र धोकेबाज कसरी भएँ? मैले मात्रै गरेको उथलपुथल होइन, तपाई हामी सबै पनि यसमा सहभागी छौँ। र सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ। नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ। तपाईहरुलाई त मलाई अहिले भिलेन बनाउनतिर तपाईहरुको जोडबल छ, तर माओवादी केन्द्रको समर्थनमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजी दुईपल्ट प्रधानमन्त्री हुनुभएको छ, नबिर्सौँ। हामी एक्लै लड्छौँ, लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्।